आजको भागमा राष्ट्रिय न्युजबाट माथागढी गाउँपालिका वडा नम्बर 3 कसेनी सराईमा सञ्चालन हुँदै आएको टेन स्टार सरफ उद्योग सम्बन्धी छोटो रिपोर्ट प्रस्तुत गर्दैछौँ। टेन स्टार महिला समूहले माथागढीको सराई बजारमा सरफ उद्योग सञ्चालन गर्दै आएको छ। सरफ बनाउने तालिम लिएसँगै महिलाहरू आत्मनिर्भर उद्यमशील बन्न आफै उद्योग सञ्चालनमा सक्रिय भएका हुन्। माथागढी गाउँपालिकाको आयोजनामा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम नेडपा परियोजना अन्तर्गत सरफ बनाउन महिलाहरूलाई तालिम दिने व्यवस्था मिलाइएको थियो। 10 जना महिलाहरूले टेन स्टार लघु उद्यम समूह बनाई उत्पादन सुरु गरेको सरफको नाम पनि टेन स्टार नै राखिएको छ। माथागढी गाउँपालिका वडा नम्बर 3 कसेनी सराईमा सञ्चालित उद्योग एउटै कोठामा सामान राख्ने सरफ बनाउँदा प्रदूषण हुने र स्वास्थ्यमा समेत समस्या पर्ने हुँदा आफ्नै उद्योगको भवन आवश्यक रहेको समूहकी अध्यक्ष पुष्प थापाले बताउनुभयो। 2081 को साउन महिनादेखि निरन्तर सरफ उत्पादन गरी बिक्री वितरण गर्दै आए पनि बजारीकरणका लागि प्रचार प्रसार गर्न सकिएन कि जस्तो लागेको छ। सरफ उद्योगको बारेमा बताउँदै टेन स्टार लघु उद्यम समूहकी अध्यक्ष पुष्प थापा यसो भन्नुहुन्छ।
माथागढी गाउँपालिका गरिबी निवारण को परियोजनाका लागि लघु उद्यम तालिम 10 दिने तालिम ओडामा 10 दिने तालिम लिएका थियौँ। त्यस 10 दिने तालिम पश्चात हामीलाई गाउँपालिकाले सामग्री हाम्रो यो सामग्रीहरू उपलब्ध गराइदिनु भयो। त्यसपछि उपलब्ध गराइदिइसकेपछि हामीले सरफहरू उत्पादन गर्न थाल्यौँ। सरफहरू उत्पादन त गऱ्यौँ, हामीले अलिकता बजारीकरण लिन सकिरहेको छैनौँ सरफको। हामी लगभग निरन्तर जस्तो बनाइराखेको छौँ। अझै हामीले बनाउँदा बनाउँदै अझै पनि हामी दिनदिनै बनाएर अझै बजारीकरण लिन चाहिँ सकिरहेको छैनौँ। ठुलो मेसिनको एकदमै आवश्यक छ, किनभने यो सानो मेसिनले हामीलाई 12 केजीभन्दा धेरैको घोल्न मिल्दैन। हामी अलिकता अलि धेरै केजीको घोल्न र एकैचोटि अलि धेरै उत्पादन गर्न पाए अझै हामीलाई सहज हुन्थ्यो। अनि हामी चाहिँ यो सरफ बनाउन यो सानो कोठाभित्र बस्न परेको छ। यसैमा सामान राख्ने, यसैमा मेसिन राख्ने, यसैमा हामी चल्ने। अनि यसमाथि हामी यो मेसिनमा सरफहरू राखेर घोल्दाखेरि यसबाट एकदम धुवाहरू निस्कन्छ। त्यो धुवा चाहिँ हामी आफैलाई एकदमै प्रदूषण गरेको हुन्छ। यो चाहिँ हामीलाई कोठा पनि सानो भएको र कोठा भाडा पनि तिरेर बस्नु परेको हुँदा अझै हामीलाई यसलाई कसरी प्रोत्साहन गर्ने, कसरी यो सरफलाई अझै उत्पादन गर्न सकिन्छ, मेसिनहरू कसरी कहाँ राखेर जान सकिन्छ, हामी महिलालाई अझै योभन्दा पनि उद्यमशील बन्नको लागि के गर्न सकिन्छ, माथागढी गाउँपालिकाले अझै हामीलाई सहयोग गरिदिनु भयो भने एकदमै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
कतिजना हुनुहुन्छ समूहमा?
हामी समूहमा 10 जना छौँ। 10 जनाका महिला दिदीबहिनीदेखि हामी सुरुवात गर्न थालेको। हामी सुरुवात चाहिँ साउनको 14देखि सुरुवात गरेको, त्यसबाट हामी निरन्तर चलिराखेका छौँ। निरन्तर त गइ त राखेको छ, तर हामीले अझै भने जस्तो गर्न सकिरहेको छैनौँ, भने जस्तो गएको छैन।
कति लगानीबाट सुरु गर्नुभयो 10 जनाले?
हामीले लगानी चाहिँ हाम्रो प्रत्येक व्यक्तिको 30,000 उठाएर हामीले लगानी सुरु गरेको, लगानी गर्न सुरु गरेको। त्यसपछि अहिले हामीले आफूले लगानी गर्न त परेको छैन। यही सरफदेखि उत्पादन गर्ने, बेचबिखन गर्ने, त्यहीबाट हामीले सामान लिन जाने गरेको छौँ।
कसरी बेच्नुहुन्छ यसलाई?
होलसेल रेटमा चाहिँ 1 केजीको 80 छ। हामी त्यसरी बेच्ने गरेको छौँ अझैसम्म।
अहिलेसम्म कति उत्पादन गर्नुभयो सुरुबाट?
अहिलेसम्म हाम्रो 3000 3500 4000 क्विन्टल के हाम्रो।
ए 4000 क्विन्टल बेच्नुभयो।
हजुर, अहिले पनि हाम्रो यो यहाँ माथागढी सराईमा महोत्सव लाग्दैछ, त्यहाँ पनि हामीले लानको लागि यो तयारी गर्दैछौँ। अहिले यो चाहिँ त्यसैको लागि बनाउँदैछौँ। है,
कतिको माग छ यो लोकल उत्पादन सरफ?
माग हामीले बाहिर चाहिँ त्यति बाहिर लान सकिरहेको छैनौँ। यहाँ लगभग हाम्रो यो एरियामा, यो ठाउँमा चाहिँ राम्रै भइरहेछ, राम्रै माग्नु भएको छ, माग आइरहेछ। बाहिर यहाँदेखि बाहिर जस्तै ताङसेन भयो, आर्यभन्ज्याङ भयो होइन, त्यतातिर चाहिँ हामीले लान सकिरहेको छैनौँ। यो सराई क्षेत्र खहरे क्षेत्रतिर अनि झर्यातिर चाहिँ हाम्रो राम्रै गइरहेछ।
ठ्याक्कै सरफै हामी बनाउँछौँ भन्ने कहाँबाट सोच आयो?
हामी खास हामीलाई यो लघु उद्यम समूह भनेर एउटा के अरे गरिबी निवारण भनेर एउटा तालिम भनेर ल्याउनु भएको थियो। त्यो तालिम चाहिँ कसरी छुट्याएर आउनु भएको थियो भन्दा कसैलाई पशुपालन, पशुपन्छी पालन, पशु के अरे बङ्गुर पालनको, अनि कसैलाई टेलर, कसैलाई पार्लर र कसैलाई यो सरफको भनेर तालिम आएको थियो। हामी त्यसमध्ये छुट्टियौँ, कसैले कटाई सिलाइ गर्नुभयो र छुट्टिनु भयो गर्नुभयो, कसैले पार्लर गर्नुभयो। हामी चाहिँ सरफ, हामी 10 जनालाई चाहिँ सरफ सिकाउँ न त कस्तो हुन्छ भनेर उहाँहरूले रोज्न दिनुभएको थियो। अनि हामी चाहिँ सरफ रोज्यौँ। सरफ रोजेर हामी यसरी गरौँ न त, त्यो गरेर हेरौँ कस्तो हुने रहेछ भनेर गर्न सुरु गरेको हामी चाहिँ।
म आफै महिला हुँ, महिला सशक्तिकरणका लागि सबैलाई सहयोग गर्न तत्पर छु। सरफ उद्योग सञ्चालन गरिरहनुभएकी महिला दिदीबहिनीहरूलाई पनि सक्दो साथ दिने बताउँदै माथागढी वडा नम्बर 3 कसेनीकी वडा महिला सदस्य एवं गाउँ कार्यपालिका सदस्य लीला सरा चिदी यसो भन्नुहुन्छ।
माथागढी वडा नम्बर 3 को महिला दिदीबहिनीहरूलाई माथागढी गाउँपालिकाले यो एउटा मेडपा उद्यमशीलता मार्फत यो एउटा सरफ बनाउने तालिम ल्याइयो। 3 नम्बर वडाको महिला दिदीबहिनीहरू जोडिनु भयो र यसमा चाहिँ उहाँहरूले एकदमै लगनशील भएर काम गर्नुभएको छ। हाम्रो महिला दिदीबहिनीहरूले जति पनि यो बेरोजगारी भएर बसेको महिला दिदीबहिनीहरू अहिले चाहिँ एउटा उद्योग सरफ एउटा तालिम ल्याइसकेपछि एउटा उद्योग सरफको उद्योग संस्था खडा गर्नुभएको छ। उहाँहरूले चाहिँ अहिले धेरै राम्रो कामहरू गर्नुभएको छ। हरेक ठाउँमा हरेक जहाँ कार्यक्रम हुन्छ, जहाँ प्रदर्शनी हुन्छ अनि जहाँ जुनसुकै ठाउँमा रामपुर लगायत यो रामपुर तानसेन नगरपालिकासम्म चाहिँ हाम्रो यो सरफ उद्योगले चाहिँ स्टल राख्नु जानुभएको छ। धेरै राम्रो आम्दानी गर्नुभएको छ। सरफ बनाउँदै गर्दा उहाँहरू चाहिँ अरूको घरमा एउटा सदर कोठामा चाहिँ जुन सरफ बनाउने तालिम लिनुभएको दिदीको घरमा चाहिँ एउटा सदर कोठामा भाडामा लिएर सरफ बनाइराख्नु भएको छ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ अहिले एकदमै एउटा भवनको चाहिँ अति आवश्यक छ। उहाँहरूको त्यो भवनलाई चाहिँ मेरो तर्फबाट चाहिँ यो महिला दिदीबहिनीहरूले सरफ उद्योगको लागि एउटा भवन को लागि चाहिँ म कार्यपालिकाको सदस्य भएको कारणले गर्दा म कार्यपालिकाको मिटिङमा चाहिँ यो कुराहरू उहाँहरूको समस्याहरूलाई चाहिँ म राख्ने गर्छु।
हस्त माथागढीको सराई बजारमा सञ्चालित सरफ उद्योग सम्बन्धी छोटो रिपोर्टसँगै हामी सबैलाई बिदा दिनुहोस्।